साथीहरू, जब हामी युट्युबमा गइन्छ अनि प्लसको आइकनमा क्लिक गरेर भिडियो अपलोड गर्न पुगिन्छ। भिडियो अपलोड गर्नको लागि चाहिँ हामी ग्यालेरीमा गइन्छ। ग्यालेरीमा गइसकेपछि भिडियो चुज गरिन्छ अनि नेक्स्टमा क्लिक गरिन्छ है त। त्यसपछि चाहिँ हामीले यहाँ के के सेटिङहरू गर्नुपर्छ, विशेष गरेर चाहिँ पहिलो कुरामा चाहिँ हामीले थम्बनेल लगाउनुपर्छ। थम्बनेल लगाउनको लागि चाहिँ हामीले प्लसको यो उसमा क्लिक गरेर आफूले चाहिँ बनाएको चाहिँ थम्बनेललाई क्लिक गर्नुपर्ने हुन्छ। आफूले बनाएर रेडी गरेको चाहिँ थम्बनेललाई क्लिक गरिसकेपछि डनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले हेरी यसमा चाहिँ टाइटल लेख्नुपर्ने हुन्छ है। टाइटल चाहिँ के लेख्नुहुन्छ, तपाईँको आफ्नो कस्तो खालको भिडियो छ त्यही अनुसारले चाहिँ तपाईँले टाइटल लेख्नुहोला। मैले साथीहरू टाइटल लेखिसकेको छु। अनि त्यसपछि गएर चाहिँ यो टाइटललाई चाहिँ हामीले के गर्नुपर्छ, कपी पेस्ट गर्नुपर्छ। यसरी सरी एकचोटि सर र कपी पेस्ट गर्नुपर्छ। यसलाई कपी गरेर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, यो डिस्क्रिप्सन रहेको छ, डिस्क्रिप्सनमा चाहिँ क्लिक गरेर यसमा पेस्ट गरिदिनुपर्छ। अनि डिस्क्रिप्सनमा हामीले पेस्ट गरिसकेपछि के गर्नुपर्छ साथीहरू, यसमा थोरै तलतिर आएर यसमा चाहिँ हामीले ह्यासट्यागहरू प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको चाहिँ कुन किसिमको ह्यासट्याग हो त्यो अनुसारको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो मैले टेक्निकल भिडियोको लागि चाहिँ कस्तो खालको ह्यासट्याग प्रयोग गर्छु भन्दा मैले यसलाई कपी पेस्ट गरेर यसमा लगाइदिन्छु। तपाईँको चाहिँ अब होइन मुकबाङ छ भने मुकबाङको अनि डेली भ्लग्सहरू छन् भने त्यही अनुसारको चाहिँ ह्यासट्यागहरू प्रयोग गर्नुपर्ने हुन्छ। सो यता आइसकेपछि यसमा चाहिँ हामीले चाहिँ थम्बनेल लगायौँ, टाइटल लगायौँ, डिस्क्रिप्सन पनि लगायौँ। अब यो अनलिस्ट छ, यसलाई चाहिँ पब्लिक गर्नुपर्छ, त्यो तपाईँहरूलाई थाहा छ। लोकेसन लगाउनुको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ र लोकेसन लगाउनुपर्छ। मैले चाहिँ नेपाल लगाइदिएको छु। लोकेसन लगाइदिइसकेपछि अब प्लेलिस्टमा चाहिँ तपाईँले भिडियो राख्न चाहनुहुन्छ भने प्लेलिस्टको अप्सन छ, यसमा प्लेलिस्टमा क्लिक गरेर कुन प्लेलिस्ट छ तपाईँको त्यसमा चाहिँ क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ। त्यसपछि गएर चाहिँ अलाउ भिडियो, अनि त्यसपछि गएर हेऱ्यो सबभन्दा बिर्सन नहुने कुरा चाहिँ हाम्रो यो हो। यसमा चाहिँ हामीले जहिले पनि नोमै क्लिक गर्नुपर्ने हुन्छ, चाहे बच्चाको लागि होस् चाहे ठुलो मानिसहरूको लागि होस्, जोसुको लागि भए पनि हामीले चाहिँ त्यसमा नोमै क्लिक गर्नुपर्ने हुन्छ। विशेष ध्यान दिनुपर्ने तपाईँहरूले त्यसमा हो। त्यसपछि यो अनलिस्ट रहेको छ, अनलिस्टमै राखेर चाहिँ अपलोड गरिदिनु होला। किन भन्दाखेरि अनलिस्टमा रह्यो भने भोलि तपाईँको चाहिँ भिडियोमा कपिराइट आएको खण्डमा पनि त्यहाँ देखिन्छ र त्यसलाई एडिट गरेर हामीले पुनः फेरि पोस्ट गर्न सकिन्छ। आजको लागि यति नै।